हेलो एन्ड नमस्ते एन्ड स्वागत छ मेरो युट्युब च्यानल दोरसे फ्यामिलीमा। यो तपाईले देखिरहनु भएको दृश्य चाहिँ भिलेज अफ टपर लेकको हो। आज हामी यहाँबाट व्हाइट फेस माउन्टेन जाँदैछौँ। व्हाइट फेस माउन्टेन करिब 70 किलोमिटरको दूरीमा रहेको छ भने समयको हिसाब गर्दाखेरि करिब 1 घन्टा 15 मिनट जति लाग्नेछ। र त्यो व्हाइट फेस माउन्टेन चाहिँ आदिरोन्डाक रिजनमा पर्दछ। त्यो आदिरोन्डाक रिजन भनेको भयङ्कर विशाल छ। त्यो जङ्गल र डाँडा काँडा पहाड नदी नाला पोखरी विभिन्न किसिमले भरिभराउ छ। त्यो विशाल त्यो भूमि छ। त्यहीँ रहेको व्हाइट फेस माउन्टेनमा हामी चाहिँ जाँदैछौँ। र त्यहाँ व्हाइट फेस माउन्टेन जानको लागि यहाँबाट अब हामी केही बेरमा हिँड्नेछौँ। हाम्रो बाटो हुनेछ यहाँबाट जब हामी हिँड्छौँ र पहिलो एउटा सानो टाउन आउनेछ, त्यसलाई पनि भिलेज अफ सारनाक लेक नै भनिन्छ। त्यसपछि अर्को एउटा फेरि सानो टाउन आउनेछ, त्यो टाउनको नाम हो लेक प्लासिड। ती दुवै टाउनको नाम चाहिँ उनीहरूको छेउमा भएको लेक अर्थात् तालको नामबाट राखिएको हो। त्यसपछि मात्र हाम्रो अन्तिम गन्तव्य व्हाइट फेस माउन्टेन पुग्नेछौँ। जब हामी व्हाइट फेस माउन्टेन पुग्नेछौँ त्यसपछि म त्यहाँको दृश्य देखाउनेछु। त्योभन्दा अगाडि तपाईहरूलाई हामी यो भिलेज अफ टप्पर लेकबाट व्हाइट फेस माउन्टेन जाँदासम्मको विभिन्न बाटाका दृश्यहरू तपाईहरूलाई देखाउँदै जानेछु। अब चाहिँ लागौँ व्हाइट फेस माउन्टेनको यात्रातर्फ। अब चाहिँ हामी अब आज सेकेन्ड डे टप्पर लेकको हामी चाहिँ जानेछौँ व्हाइट माउन्टेन फेसतिर। अब रेडी, मेरो कान्छा छोरा ड्राइभ गर्छ। यो हाम्रो गाडी भयो, यता रामचन्द्रको गाडी, अरूको तीन परिवार माल्लोपट्टि छ उनीहरूको। माथि अलिकति आइसक्यो, साइड राख। यहाँ छ उनीहरू सबैजना, यहाँ साइड लाग्नु, यो साइड लगेको छ।
यहाँ
अनि हामी जानुपर्छ भने त यहाँ सोध्छु म। रामचन्द्र जानु, रामचन्द्र अघि जाओस्। ल जाउँ है।
सानो छोराहरू पालो
टप्पर लेकको आज हाम्रो यात्राको सेकेन्ड डे हामी चाहिँ व्हाइट फेस माउन्टेन होइन, व्हाइट फेस माउन्टेन जाँदैछौँ।
वाइट
मेरो कान्छाले ड्राइभ गर्दैछ, ऊ इन्चार्ज, उसैलाई ब्याक एन्ड फोर्थ पुरा ड्राइभ उसैले गर्ने।
त्यसैले गरेको छ।
पालो पालो गरौँ भनेको मानेन यसले, ठिकै छ।
नाति पनि छ छोरी।
छोरी छ नि, छोरी के गर्दैछ? ल अब हामी चाहिँ जाँदैछौँ टप्पर लेकको सेकेन्ड डेको यात्रा व्हाइट फेस माउन्टेन। यहाँबाट 30 माइल हो,
39।
1 hour.
39 mile छ। अनि हामी चाहिँ त्यसपछि आज दिनभरि त्यतै हुन्छ हाम्रो ट्रिप, सबै दिनभरि त्यहीँ हो ट्रिप। ब्रेकफास्ट त खायौँ, अब लन्च उतै हो, डिनर पनि अन the way ब्याकमा कतै दिन्छौँ होइन। ल ठिक छ। ल
लेक प्लासिड भन्ने छ क्या, लेक प्लासिड हो कि के,
ए।
काकाहरू पनि त्यहीँ बसिरहनु भएको छ।
भेटेको क्या मिनाहरूलाई।
अँ।
ए।
आशीर्वाद।
Tomorrow is the last day, right?
Tomorrow, yep.
Oh, that's why it's crowded. Okay, in.
भयो।
No.
Look to your right.
Whoa, whoa, कस्तो मजा छ मामु।
You see how high we're going? We're going high.
केही देखिन्छ नि त माथिबाट नि।
अँ,
देखिन्छ देखिन्छ, भेटा जस्तो लाग्यो न हौ मामु।
हामी लास्ट टाइम त यो यता आएनौँ हामी।
होइन, बियर माउन्टेन गयो अरे अघि भन्थ्यो त।
बन्द थियो क्या फगले गर्दा।
अहिले त भोलिसम्म त किन बन्द हुन्छ नि
अब सिजन अफ नि, अस्ति मार्चबाट खुलेको क्या, अब अक्टोबर, अब विन्टर लाग्यो,
फग अनि
अब हिउँ पर्नु सक्छ, मान्छेहरूलाई रिस्क हुन्छ होइन।
अहिले त।
सिजन डाउन भएपछि मान्छे पनि आउँदैन, उनीहरूको ओपनिङ विन्डो हुन्छ नि त सिजनको। यसपालिकै यहाँ हिसाबबाट चाहिँ सिद्धियो
होइन, यो फोको हो।
आइपुग्यौँ त हामी।
होइन। बिसाउन हामी पनि यहाँ एकछिन बिसा,
अँ,
यहाँ बिसाउने हो कि भनेर एकछिन साइडमा।
आइपुग्छ नि, आइपुग्छ।
यता रोक्छौँ न।
ओके, अहिले हामी चाहिँ व्हाइट फेस माउन्टेन जाने क्रममा यहाँ हामी बिसाइरहेको छौँ। यहाँ हाम्रो गाडी पार्क गरेका छौँ यतातिर। एकचोटि म तपाईँलाई देखाउँछु यहाँनिर वरिपरिको सिनहरू। सिन चाहिँ यस्तो छ, यहाँ तलतिर पनि सिन छ है। ल हाम्रो टोलीहरू, ल Apsara, how are you? Good. ल ल माइला यहाँ राम्रो रहेछ है, यहाँ हेरौँ अब एकचोटि। कता कता भेडेठा जस्तो लाग्दो रहेछ यहाँ यो टाढामा आउँदा त। यस्तो यहाँनिर सबै यो माउन्टेन रेन्जहरू छ सबै यसरी चाहिँ, पोन्टहरू, पोखरीहरू है, त्यहाँनिर तालहरू छ यसरी। यो डाँडाको रेन्ज चाहिँ पुरै गएको रहेछ यसरी। तल कता गाडीहरू सबै आउँदैछन् माथितिर। माथि आज अक्टोबर 12 हो, भोलि लास्ट डे रहेछ अक्टोबर 13, त्यसपछि बन्द हुन्छ यो सालको लागि 2025 को लागि। त्यही भएर आज एकदम भिडै छ। ऊ माथि देखिएको पहाड हो, त्यही पहाडमा हामी जानुपर्ने, त्यही हो व्हाइट फेस माउन्टेनको चुचुरो। तर त्यहाँ जानुभन्दा अघि हामीले एकछिन वरपर घुम्यौँ, दृश्यहरू हेऱ्यौँ र फोटोहरू पनि खिच्यौँ। गाडी पार्किङको लागि यहाँदेखि नै क्यू रहेछ, त्यसैले केही बेर कुरेपछि म चाहिँ गाडीबाट ओर्लेर बिस्तारै पैदल हिँड्दै गएर वरिपरिको दृश्यहरू खिचेको छु। तपाईँहरूलाई म त्यो दृश्यहरू देखाउनेछु। गाडी कति बेर यहाँ रोकिने हो कुनै टुङ्गो छैन। माथि पार्किङ लट चाहिँ पुरै फुल भएको हुनाले जब गाडी खाली हुन्छ तब मात्रै पठाउँदो रहेछ र आउने जाने क्रम चलिरहेको छ। कति बेर लाग्छ भन्ने टुङ्गो भएन। त्यसैले म चाहिँ ओर्लेर अब यहाँनिर वरिपरि एकछिन चाहिँ म दृश्यहरू खिच्नेछु। त्यो दृश्यहरू तपाईँहरूलाई देखाउनेछु।
Ankit, you're not cold?
गाडीको लाइन अझै अगाडि नबढ्ने देखेपछि म चाहिँ यहाँबाट छोटो बाटो एउटा ट्रेल रहेछ, ट्रेल चढेर माथि चुचुरामा पुगेँ र मेरो परिवारहरू चाहिँ तल बिस्तारै गाडी लगेर पार्किङ गरेर अनि पछि हामी चुचुरोमा भेट्यौँ। तर आज चाहिँ भिडियो लामो हुने भएकोले यतिमै मैले यो भिडियोलाई रोकेँ। आगामी अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई माथि व्हाइट फेस माउन्टेनको सम्पूर्ण एक्टिभिटिजहरू, सम्पूर्ण त्यहाँको कुराहरू म देखाउनेछु। प्रतीक्षा गर्नुहोला।